हेलो एन्ड नमस्ते, तपाईहरुलाई मेरो अर्को अनदर भिडियोमा चाहिँ स्वागत छ। मैले चाहिँ यस च्यानल मार्फत चाहिँ तपाईहरुलाई जापानको बारेमा, जापान आउन चाहने र जापान चाहिँ जापानिज भाषा चाहिँ सिक्छु अथवा पढ्छु भनेर चाहिँ सोचाइ बनाइरहनु भएका तपाईँ तमाम नेपाली साथीभाइ भनौँ, साथीहरूलाई चाहिँ यो चाहिँ एउटा मेसेज भनौँ अथवा इन्फर्मेसन भनौँ, जापानको भनौँ न अब एउटा नयाँ ड्रिम लिएर नयाँ एउटा सपना बोकेर हामी अब प्लस टू गरिसकेपछि चाहिँ अब के गर्ने त भनेर एउटा अप्सन पनि अनि रहर पनि एउटा बाध्यता पनि भनौँ न, त्यो हिसाबले चाहिँ हामीले अब जापानिज भाषालाई चाहिँ रोज्दै आएका छौँ, रोज्ने गरेका छौँ होइन। अनि मेन अब भनेको जापान त जापानिज भाषा सिक्ने भनेको हामीले 6-7 महिना लगाएर सिक्छौँ, पढ्छौँ। त्यसपछि एउटा अब मतलब निश्चित त्यो इन्टेकमा चाहिँ एप्लाई पनि गर्छौँ, सिओई आउँछ। तपाईँको सिओई आएपछि सपिङहरू एकदम हामी धुमधाम सपिङ गर्छौँ एकदम धेरै होइन। त्यसपछि सबै पार्टी गर्छौँ, खर्च गर्छौँ, सपिङ गर्छौँ, पार्टी गर्छौँ। त्यसपछि चाहिने भन्दा बढी बढी खर्च गरेर चाहिँ हामी एउटा अब भनौँ न अब आफूले सोचेको ठाउँमा पुग्दैछु, अब एकदम राम्रो ठाउँमा पुग्दैछु, पक्का पनि अब एकदम राम्रो कमाइ हुन्छ होला मेरो, मतलब अब फलानुले त युट्युबमा 5 लाख कमाइ हुन्छ भनेर हालेको छ, 3 लाख कमाइ हुन्छ भनेर हालेको छ होइन। अब पुरै हातभरि पैसा लिएर चाहिँ थम्बनेल राखेको छ युट्युबमा, टन्नै कमाइ हुन्छ भनेर राखेको छ भनेर चाहिँ अनि तपाईँको त्यही हिसाबले चाहिँ एउटा इमेजिन गरेर चाहिँ हामी अब महँगो महँगो अब ब्रान्डेड सामानहरू किन्न पाइन्छ, म्याकबुक, एप, आइफोन यताउतादेखि, त्यसपछि सबै चाहिएको कुरा पुरा हुन्छ। अब सपना एउटा नयाँ चाहिँ भनौँ न एउटा सपना पुरा गर्ने एउटा नयाँ ढोका खुल्यो भने जस्तो सोचेर चाहिँ एकदम धेरै खर्च गर्छौँ। त्यसपछि अब प्रायः सबैजनाको चाहिँ ऋण नहोला, तर लगभग 90%को चाहिँ जापान आउने भनेको हामी ऋणमा नै हो होइन। मलाई त्यसै नै त्यस्तो लाग्छ। अब कोही 100% मतलब फुल ऋणमा आउँछन् होला, कोही आधी लोनमा आउँछन् होला, तर लोन चाहिँ लोन नै हो। त्यसरी तपाईँ लोनमा आएपछि लोन गरेर आएर चाहिँ त्यो तिर्नु पनि पर्छ, त्यसको ब्याज पनि बढ्ने हुन्छ। कति टाइममा चाहिँ त्यो इन्ट्रेस्ट ब्याज तिर्न त्यो लोन फर्काउन सकिन्छ, कति टाइममा चाहिँ अब कति टाइमको चाहिँ यहाँ तपाईँले त्यो आफ्नो स्कुलको फी, होस्टलको फी तिरेर आउनुहुन्छ, कति पकेट मनी लिएर आउनुहुन्छ, कति खर्च गर्नुहुन्छ भन्ने कुरा सबै तपाईँको एउटा चाहिँ तपाईँ त्यो भारी अथवा बोझ बोकेर आउनुहुन्छ यहाँ, भारी अब ऋण त बोझ नै भनौँ न, त्यति बोकेर आउनुहुन्छ। प्लस तपाईँको यतापट्टि पढाइ हुन्छ अनि काम हुन्छ, सबै गरेर चाहिँ ऋण तिर्न कति टाइम लाग्छ, कति कमाउन सकिन्छ भन्ने बारेमा चाहिँ तपाईँलाई म एक्चुअल चाहिँ अब भन्दा नि कति कमाउन सकिन्छ भन्ने कुरा चाहिँ अब म तपाईँलाई बताउँछु होइन। जापानमा चाहिँ तपाईँको कस्तो कस्तो हुन्छ भन्दाखेरि चाहिँ नेपालमा जस्तो चाहिँ अब पर मन्थ स्यालेरी भन्दा पनि अब हामी स्टुडेन्टहरूले चाहिँ पार्ट टाइम गर्ने भन्छौँ, पार्ट टाइम गर्ने आरुबाइतोको चाहिँ तपाईँको अब आवरली टाइम, त्यो आवरली चाहिँ प्रायः पैसा तोकेको हुन्छ। अब तपाईँ राम्रो ठाउँमा आउनुहुन्छ, अब टोकियो, त्यसपछि भनौँ न चिबा, टोकियो नजिक अब टोकियो प्रिफेक्चरभित्र आउनुहुन्छ भनेदेखि चाहिँ तपाईँको लगभग दिउँसोको 1200 रुपियाँ र नाइट काम पऱ्यो भनेदेखि 1400, 1500, 1700, 1800, गाह्रो अप्ठ्यारो काम हेरिकन चाहिँ पाउनुहुन्छ तपाईँले। त्यस्तै अब अलिक गाउँ साइड अब यो तपाईँको यो सेन्डाई भयो, त्यसपछि होक्काइदो भयो, यता निगाता भयो, यतातिर आउनुहुन्छ भनेदेखि दिउँसोको 850, 900, त्यसपछि म्याक्सिमम् भयो भने 1000सम्म, अनि रातिको चाहिँ 1100, 1200 हुन्छ। त्यसपछि अब तपाईँले कति कमाउनुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँ कुन ठाउँमा आउनुहुन्छ भन्ने कुराले एकदमै ठुलो भूमिका खेल्छ। त्यसपछि तपाईँले अब तपाईँको स्कुल कस्तो छ भन्ने कुरामा त झनै म्याक्सिमम् फरक पर्छ कि तपाईँले पैसा कति कमाउनुहुन्छ भन्ने कुरामा तपाईँको स्कुलमा फरक पर्छ। कति चाहिँ अब स्कुलले यति धेरै टाइट गरिदिन्छ कि अस्ति मात्रै एउटा न्युज आएको थियो, तपाईँको दुईवटा काम गरेको थाहा पाउने बित्तिकै स्टुडेन्टलाई चाहिँ टिकट काटेर गएको स्कुलले चाहिँ घर फर्काइदिएछ, नेपाल फर्काइदिएछ। त्यस्तो पनि अब हुन्छ क्या। त्यो स्कुल चाहिँ एकदमै टाइटहरू पनि हुन्छ तपाईँको एकदम त्यो अब मतलब दुईवटा काम गर्छन् अब सबैजनाले, अब यो लुकेर नै गर्ने नै हुन्छन् भनेर कति स्कुलले चाहिँ थाहा पाए पनि अब तपाईँलाई त्यो मतलब गर्दैन, उनीहरूको आफ्नो स्कुलमा चाहिँ टाइममा गइदियो, स्कुलको फी तिर्दियो भनेदेखि काम जतिसुकै गरोस् मतलब नगर्ने स्कुल पनि हुन्छ एउटा। एउटा चाहिँ अब तपाईँको त्यो जेसुकै गरे पनि दुईवटा काम गर्नै नदिने स्कुल पनि हुन्छ। त्यसपछि त्यो अब स्कुल कस्तोमा पढ्नुहुन्छ तपाईँ, कुन ठाउँमा पढ्नुहुन्छ, प्लस सबभन्दा मेन भनेको त तपाईँको शरीर कति बलियो छ।
तपाईँको शरीर कति बलियो छ भन्ने कुराले चाहिँ एकदमै धेरै भूमिका खेल्छ। किनकि तपाईँको मनोबल कति बलियो छ, तपाईँको शरीर कति बलियो छ। किनकि काम गर्न त तपाईँलाई स्कुलले दिए पनि तपाईँको शरीरले दिएन भने सक्नुहुन्न। त्यो भएर चाहिँ यदि तपाईँको मनोबल उच्च बनाएर आउनुहुन्छ, त्यसपछि अब आउनुहुन्छ भनेदेखि तपाईँले गाउँतिर परे पनि कमाउनुहुन्छ। र तपाईँले जति पनि स्कुल कमाउने भनेको पहिला तपाईँको पैसा कमाउने टाइम र भाषा बनाउने टाइम चाहिँ जापानमा एकै टाइम हुन्छ। त्यो भएर मान्छेले प्रायः न पैसा कमाउन सक्छन् न भाषा बनाउन सक्छन्। किनभने अब तपाईँको सुरुकै 2 वर्षमा चाहिँ हामी त्यो ल्याङ्ग्वेज स्कुल पढ्ने टाइममै हो भाषा बन्ने पनि, प्लस कमाउने पनि त्यही टाइममा हो। पछि सेनमनहरू भयो भने तपाईँको पुरै दिनभरि स्कुल, त्यसपछि दिनभरि स्कुल हुन्छ, त्यसपछि रातिभरि काम गरे पनि भोलिपल्ट स्कुलमा निन्द्रा लाग्छ, त्यो भएर काम गर्नै सकिन्न। त्यसपछि काम गरेर पैसा कमाए पनि सेनमन चाहिँ नियोनको त्यो भाषा ल्याङ्ग्वेज स्कुलभन्दा चाहिँ महँगो हुन्छ। त्यसपछि अरू अरू एक्टिभिटिजमा पनि पैसा एकदम खर्च हुन्छ। त्यो भएर चाहिँ जति राम्रोसँग चाहिँ नेपालबाट चाहिँ जापानको भविष्य देखिन्छ, जापान जति सुन्दर देखिन्छ, जापानको आइफोनले जापानको जति राम्रो फोटो खिच्छ त्यति नै राम्रो फोटो चाहिँ पछि तपाईँले यहाँ आएपछि आफ्नो आँखाले खिच्न सक्नुहुन्न, तपाईँले आफूले चाहिँ पछि त्यो बुझ्न सक्नुहुन्न। त्यो भएर चाहिँ तपाईँले चाहिँ नेपालबाट चाहिँ म नआउनुहोस् भन्दिनँ। मान्छेहरूले अब युट्युबहरूमा एकदम नआउनुहोस् दुःख छ भनेको सुन्छु। नेपालको भन्दा राम्रो छ लाइफस्टाइल, दुःख गरेपछि होइन। अब दुःख गरेर त नेपालमा नै छ भन्नु होला। नेपालमा दुःख गर्नु भने तपाईँले म एक महिनामा नसुतिकन काम गर्छु भने कति कमाउनुहुन्छ? 30,000, त्यो पनि म्याक्सिमम् हो, कतिले कामै पाउँदैन। तर यहाँ म नसुतिकन काम गर्छु, यो मलाई शरीरको मतलब छैन, म पैसा मात्रै हेर्छु भन्नुहुन्छ भने तपाईँले नसुती काम गर्नुहुन्छ भने एक महिनामा 3 लाखभन्दा बढी पैसा कमाउनुहुन्छ। अब त्यो कमाउने र बचाउने भन्ने फेरि पार्ट फरक फरक चिज हो। तपाईँले 3 लाख कमाउनु भयो भने लगभग तपाईँले 80,000 त स्कुललाई फी तिर्नुपर्छ महिनाको मिनिमम पनि। त्यसपछि 25-30 हजार रुपियाँ आफ्नो रुम भाडा, 25-30 हजार खानालाई, 10-15 हजार पकेट खर्च, 10-15 हजार ट्रेन भाडा भन्दा त तपाईँको लगभग बच्ने भनेको त त्यही 1-1.5 लाख नै हुन्छ। 3 लाख कमाउनु भयो भने। अब 2 लाख कमाउनु भयो भने लगभग तपाईँको 1,80,000 90,000 बच्छ। त्यो भएर चाहिँ पैसा यति नै कमाउँछु भन्दा पनि मेरो आफ्नो मनोबल उच्च बनाएर चाहिँ तपाईँहरू चाहिँ अब म पहिला चाहिँ अब जापान भनेको चाहिँ जाने बित्तिकै कोरिया जस्तो अमेरिका जस्तो एकैचोटि पैसा बनाउँछु भन्ने सोच्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूको भिजामा पनि समस्या आउने हुनसक्छ, अथवा तपाईँको शरीरले पनि अब धेरै काम गर्न नसकेर चाहिँ तपाईँले सोचे जति नकमाउनु पनि सक्नुहुन्छ। त्यो भएर चाहिँ त्योभन्दा पनि म भाषा पनि बनाउँछु, थोरै कमाउँदै पनि जान्छु, जापानको वातावरणमा चाहिँ घुल्दै जान्छु, त्यसपछि म बिस्तारै कमाउँछु भन्ने सोचाइ गरेर चाहिँ तपाईँ जापान आउनुभयो भने चाहिँ जापान चाहिँ तपाईँको लागि एकदम बेस्ट हो। अब होइन म फलानाले 5 लाख कमाएँ म पनि 5 लाख कमाउँछु, अथवा जति पनि मान्छेले 5 लाख कमाउँछु 8 लाख कमाउँछु भन्छ उनीहरूले कमाउँछु भन्दा पनि कति बचाउँछ भनेर तपाईँले एकदम राम्रोसँग भित्री कुरा सुन्नुभयो भने जति नै दुःख गर्ने मान्छेले पनि यहाँ 1-1.5 लाखमा 2 लाखभन्दा बचाउन त सक्दै सक्दैन क्या। 2 लाख भनेको तपाईँको वर्किङ लागेपछि बच्ने पैसा हो, अझ त पनि बच्दैन राम्रो कम्पनी पऱ्यो भने। त्यो भएर अरूको हल्लामा हावामा लाग्ने भन्दा पनि तपाईँले चाहिँ एकदम आफ्नो नेपालमा छँदैदेखि चाहिँ भाषा राम्रो बनाएर र मनोबल चाहिँ एकदम उच्च राखेर म एकैचोटि कमाउँदिनँ, म बिस्तारै कमाउँछु, एकदम त्यो ठाउँको माहौललाई बुझ्दै कमाउँछु भन्ने सोचाइ गरेर आउनुहुन्छ भने जापान एकदमै राम्रो छ। तपाईँले आफ्नो सपनाहरू पुरा गर्न सक्नुहुन्छ। तर सुरुमा तपाईँले आएर चाहिँ एकदमै धेरै मिहिनेत गर्नुपर्ने हुन्छ, त्यसपछि भाषा बनाउनु पर्ने हुन्छ। त्यो भएर जापानमा कति कमाइ हुन्छ भनेर तपाईँले कसैलाई सोध्ने अथवा जान्न मन लाग्नुभन्दा पनि म कति चाहिँ मिहिनेत गर्न सक्छु र म जान लागेको ठाउँ कुन हो, म जान लागेको स्कुल कस्तो ठाउँमा छ, त्यो वरिपरि चाहिँ अब कम्पनीहरू कतिको छन्। कम्पनी मात्रै भएर पनि भएन, तपाईँलाई अब कति ठाउँमा चाहिँ अब त्यो जुन 28 घन्टा हामीले गर्न पाउने भनेको छ, त्यो 28 घन्टाभन्दा बढी 1 घन्टा नै बढी गर्नलाई अब कामै पाउँदैन, अथवा त्यति नै 28 घन्टा पनि गर्न पाउने ठाउँ पनि छ, कामै नपाउने ठाउँहरू पनि छ जापानमा। त्यसको लागि चाहिँ अब पहिला आउने चाहिँ सिनियर दाईहरूसँग चाहिँ अब पहिले आफू आउने ठाउँको बारेमा कन्ट्याक्ट गरेर, त्यसपछि त्यो स्कुलमा पढ्दै गरेको पढेको सिनियरहरूसँग चाहिँ आफूले कन्ट्याक्ट गरेर त्यहाँ नजिकको माहौलको बारेमा बुझिराखेर आफ्नो मनोबललाई उच्च बनाएर आउनुभयो भनेदेखि चाहिँ जापानमा तपाईँले आफूले सोचे जत्तिकै प्रगति गर्न सक्नुहुन्छ। तर अब अरूकै लैलैमा लागेर, लैलैमा लाग्ने भन्दा पनि अब अरूकै कुरा सुनेर त्यसपछि अब यति कमायो यति कमाउँछु भनेर चाहिँ क्यालकुलेसन गरेर, म पनि नेपालबाट आउने बेलामा सुरुमा घन्टाको 1000 रुपियाँ कमायो हुन्छ अरे, 24 घन्टाको त म 24,000 कमाउँछु, 24 घन्टामा 4 घन्टा स्कुल गएर अन्त म 20,000 त दिनको कमाउँछु भने जस्तो क्यालकुलेसन गरेर आउँथेँ।
तर यहाँ आएर त 5-6 घन्टा पनि काम गर्न सकिएन, किनभने नेपालमा जस्तो बसेर काम गर्ने, गफ गरेर काम गर्ने हुँदैन। यहाँ कोहीसँग बोल्न पनि पाइन्न, उभिएको उभिए गर्नुपर्छ। स्कुलमा पनि सुत्न दिँदैन, अलिक टाइट स्कुल पऱ्यो भने त्यो भएर एकदमै सोचेभन्दा गाह्रो पर्छ। त्यो भएर चाहिँ नेपालबाटै चाहिँ यति उति भनेर लाख लाखको सपना बनाएर आउने भन्दा नि आफूले कमाएको ऋण चाहिँ, आफूले लिएर आएको ऋण चाहिँ टाइममा फर्काउन सकियो भनेदेखि तपाईँले निहोन गाक्को सन्जै पढुन्जेल पढ्ने टाइममा चाहिँ त्यो ऋण फर्काइदिनु भयो भने अथवा तपाईँले त्यो एक वर्ष, एक डेढ वर्षको पिरियडमा चाहिँ त्यो ऋण सक्नुभयो भने तपाईँले एकदमै धेरै मिहिनेत गर्नुभयो भने सम्झिनुहोस्, त्यति सक्छु भन्ने एउटा चाहिँ उद्देश्य बनाएर आउनुहोस्। म आफू गएको ऋण चाहिँ एक डेढ वर्षमा चाहिँ अथवा 2 वर्षको त्यो ल्याङ्ग्वेज स्कुल छन्जेल चाहिँ म ऋण सक्छु है भन्ने सोचेर आउनुहोस्। त्यसपछि जापानको बसाइ तपाईँले सोचेभन्दा पनि धेरै राम्रो हुन्छ। बाँकी कुराहरू अर्को भिडियोमा गर्नेछु। राम्रोसँग बस्नुहोला, राम्रोसँग भाषा पढ्नुहोला र मेहनत गर्नुहोला। मेहनत गर्नुभयो भने त कतै पनि जाँदैन। भाषा एकदम राम्रो बनाउनु होला। हस् त, जय नेपाल।